तर मलाई त अदा मनपर्छ, कसम साँच्ची भनेको अदा, किनभने अब जेठी बुढी पनि हो, उसँग त धेरै मेरो गहिरो माया छ।
ए त्यसमा तँलाई म मन पर्दैन होइन?
होइन
त्यसले तेरो अगाडि मात्रै ठिक्क पारेर तँलाई मन पराउँछ। मलाई मेसेज कल गरेर अदा म त्यो ऋतुलाई जलाउँछ है यस्तो भनेर भन्छ।
नाटक।
होइन यस्तो म होइन यस्तो भन्छु, म अदालाई बोल्दा अदालाई मात्रै माया गर्छु भन्छु, ऋतुले भन्दा ऋतुले मात्रै माया गर्छु भन्छु, फेरि नत्र ए thank you thank you thank you bullet, फेरि ऋतुले मात्र भन्यो भने ऋतुले भन्छ जा अदा तेरो अदातिरै जा, जा उतै सुत उतै खा उतै बस भनेर घुर्की लाउँछ कि।
यो त यस्तै भन्छ, साँच्चीकै यस्तै छ यो त रियल पनि।
अँ भन्छ कि भन्छ भन्छ
के?
अँ भन्छ बरु अदाले ढिलो छिटो, बरु अदाले चाहिँ ढोका खोलिदियो, अदाले त अति माया गर्छ कि, अदा त
कसरी कुरा भन्न अदा अदा
म चाहिँ फेरि तपाईँलाई माया गर्ने यसको बानी चाहिँ के छ भने उसले मलाई माया गर्यो, लाइक एकजनालाई माया गर्यो नि त्यो उसैको उसलाई नै मतलब गर्नुपर्छ क्या, अरूलाई गऱ्यो भने यसले दिनै सक्दैन,
खुसी भयो। यो यस्तो के अदा, यो ऋतुको बानी कस्तो छ भने यसले नानी पायो भने पनि यसले बुबु पनि दिँदैन।
दिँदैन। दाडे एक नम्बरको आरिसे छ क्या यो।
मेरो जवानी बिग्रिन्छ, मेरो फिगर बिग्रिन्छ।
अँ दुध पनि खुवाउँदैन यसले त, कसम भने।
श्रीमानज्यू घिउ पनि दिनु, झिकी पनि दिनु, दुध खुवाउने अर्को ल्याउनुहोस् श्रीमानज्यू भनेर घमण्ड गर्न सक्छ क्या ऋतुले।
ल्याउनु।
यसको अलिकति बानी खराब
अब तिमीहरूले देखाएर खुवाउनु पर्ने मैले दुध।
अँ देखाउ त,
परिवार हो के हो परिवार हो। लु त बाबा खुवाउ त, खुवाउ खुवाउ त बाबा, खुवाउ त सानो, खुवाउ बुबु, खुवाउ सानो।
ल
बाबुले अदालाई अलिक खुवाउँछ, अदा छोरीले बुबु खुवाउ, छोरीलाई खुवाउ त बाबा, आमै बुबु खुवाउ, आमै बुबु खुवाउ।
त्यहाँबाट निकाल्न बाहिर।
कहाँ बाहिर त्यो देवरहरूको आँखा लाग्छ, बाहिर ननिकाल बाबु, बाहिर बाहिर नजिक बुबु बाहिर ननिकाल है अदा, ननिकाल।
बाहिर निकालेर पुलुत्त निकालेर खुवाउनु हुँदैन, मार्छ अहिले बुढोले।
अँ छिरिक निकाल हौ त्यहाँ, फेरि भोलिपल्ट म ब्लक हान्छु नि फेरि, बुबु ननिकाल, देवरहरूले आँखा लाउँछन् उहाँ।
ल ल ल ल ल ल
कमला दिदी हेरे हेरे
बिचरा सपना दिदीको हेर्दा रहर, छोरा छोरी पाउने रहर छ।
ल ल हजुर जानु त, पैसा कमाउन पर्यो, अहिले पछि आउनु ल है।
अन्त सपना दिदीको रहर हेर्नु त पैसा के अरे छोरी पाउने रहर हेर्नु त सपना दिदीको। भेना गतिलो हुनु पऱ्यो नि त, भेना गतिलो हुनु पऱ्यो नि भेना।
अँ गतिलो हुनुहुन्छ भेडा, गतिलो हुनुहुन्छ, ननिकाले मात्रै,
भिन्न कस्तो ह्यान्डसम हुनुहुन्छ दिदीको बुढा।
हो हुनुहुन्छ
ननिकाले मात्रै हो क्या छोरी, ह्यान्डसम हुनुहुन्छ भेना।
के समस्या हो, बेथाइ हो के, रोगै छ कि के रहर नगरे हो कि उहाँहरूले, के भएको त बुढी के हो?
त्यो त यस्तो त मलाई पनि थाहा छैन।
ए हुन्छ, त्यो प्राइभेटमा सोधिछु ल है, अहिले भन्नु मिल्दैन।
ल ल ल
ल अदा सुन, त्यो बुबु खुवाउँदाखेरि बाबुले कोल्टे नगर, कानमा पर्छ बुबु, सिधा राख, सिधा राख न, यस्तरी पो खुवाउनुपर्छ यहाँ त बाबु।
ल क्या ल ल ल ल
कति सिकाउनु अदालाई, हुन त उही सानै बच्चा थिए, बच्चाको आमा भई यसरी हुनुपर्छ।
खै
हेर त अदा, हेर त छोरीलाई यसरी सुताउने, यहाँ हेर छोरीलाई यसरी सुताउने, यसरी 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 बुबु खुवाउने, यसरी बुबु छोपेर खुवाउने, बुबु छोप्ने, बुबु छोप, बुबु छोपेर खुवाउने, आँखा लाग्छ हो त्यसरी।
खै ए
अँ बुबु छोप, अँ हो त्यसरी यसरी पो खुवाउने त। अब के अरे, अब पाहुना हुन्छन्, आफ्नो बाबा हुन्छन्, काका मामाहरू आउँछन्, लुगाउनु पर्छ है, लाज सरम भनेको ढाक्नुपर्छ अदा, ढाक्नुपर्छ क्या है सानो।
ल ल
ल धेरै धेरै माया छ। ल दिज्यू मैले ढोक गरेँ, अब उहाँ दिज्यूको अनुहारमा धेरै आरिसहरू रिसहरू देखिरहेको छु आँखामा, तर हाम्रो छोरीहरू देखेर होला। अब ऊ ऋतुकोमा 4 महिनाको बाबु छ मेरो ऋतुकोमा, अब त्यो पनि के अरे 5 महिनापछि हुन्छ। कखै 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 हाम्रो सपना दिदीको घरमा हामी देउसी खेल्न आउने। ल अदा सुन बेबी, अदा यसो गर्ने है, तिमीले तिनवटा पाइदेऊ अनि ऋतु, तर ऋतु के, ऋतु तिम्रो त नर्मल हुँदैन, ऋतु सानो चाहिँ अपरेसनै गर्नुपर्छ होला।
हजुर
अदाको त नर्मलै भयो, फर्स्ट हाम्रो छोरी नर्मलै भयो नि त, अदा त स्ट्रङ छ नि त। अब तिम्रो छोरा पाइदेऊ अदा, अनि ऋतुले तिनवटा पाउँछ, एउटा भलिबलको टिम त पुग्छ, भलिबलको टिम त पुग्छ, पुग्छ, यसो एम्पायर रेफ्री पनि पुग्छ है।
ल
सो हेर न, त्यो सपना दिदीलाई हेर्नु त लु, सपना दिदी जलेको हेर्नु त लु, आम्मामामामा हेर्नु त लु। हुन त आमा बन्ने सबै कुरोहरू हुन्छ नि त, सबै कुराहरू हुन्छ। अदा सुन, नानीले राम्ररी अगाउने बुबु देऊ रुन्छ है, अलिकति केयर गर।
हजुर हजुर।
त्यो सुत्दाखेरि अलिकति पुरै लुगा नढाक्नु है बाबुले, अलिकति छोरीले अलिकति माथि त्यो घाँटीदेखि तल मात्रै लुगा ओढाउनु है ल, चिसो लाग्छ ल। अनि तिमी पनि केही तातोहरू खानु, बिचरा खालि गेम गेम भन्छ, हुन त अब यसो फन पनि गर्छ, बुढा बाहिर छ बिचरा एक्लै चाहिँ डिप्रेसन पनि हुन्छ कहिलेकाहीँ, यसो मन बोलाउने के उसले त्यो के अरे कामै नपाएर लाइफ बसेको न रमाइलोको लागि के टाइम पास क्या, उसलाई ऊ चाहिन्छ। नेपाल हुँदाखेरि मलाई एक सेकेन्ड नछोड्ने, तरकारी किन्नु जाने, पछि पछि जाने, उता त्यो घाँस काट्न गोठालोसँगै जाने, बिचरी छुट्टिँदै नछुट्टिने, म छेपारोले रुख छोडे पो त्यस्तो हामी। हजुर के भयो बाबा, के भयो सानो, के भयो, के भयो कालो?
सपनाले ध्यान
ए हो
बिचरा दिजु सपना दिदी आरिस नगर्नु
ल जानु न बुढो, हेत्तेरिका कति सुनाएको के लेक्चर पनि धेरै दिने। ल जानु, यहाँ हतार भइसक्यो कमाउन। छोरी
जाग्ने यार।
ल। ल झगडा ल कान्छी झगडा नगर आऊ, म नेपाल आउने बेलामा एक दिन बिराइ आऊ है एयरपोर्ट।
छोरी सुती, ल जानु।
ल म एयरपोर्टमै बसौँ ल।
ल ल ल क्या ल
अदा जेठी बुढीको हक लाग्छ, अदा तिमी पहिला आऊ है नानी है सानो।
ल ल हस्।
अदा लेहेङ्गा लाएर आऊ, उसले साडी लाएर आउँछ, लेहेङ्गा र साडी त मेरो
साडी तिजको टाइममा आउनु, यहाँ आउने भने होइन, साडी लानु।
हस् हस् हस्, त्यहाँ मैले दुई चारवटा स्याम्पल पठाएको छु, चुचुबाट ल अदा है है ल ल हुन्छ ल बाबु, छोरीले सुताऊ, अलि बेलामा लगाइदिनु गर।
ल हस्। सुतै सुतै।
अनि त्यो छोरीले त्यो भरि हुन्छ बुबु खुवाएर सुताऊ ल है है।
ल ल
ऊ सपना दी जलेको हेर त, लु हेर त है, सपना दी जलेको।
कहिले
ए अगाडि त ठिकै थियो कि त्यो आदाले बुबु खुवायो नि त छोरीलाई, अनि चाहिँ जलेको हाम्रो दिदी हो नि त। हुन्छ पछि दिम्ला, दिजूको छोरी भएन भने दिम्ला एउटा एउटा दिम्ला।
त्यहाँबाट पानी पानी सानी लिएर आऊ, पानी सानी।
हजुर के अरे दिजु?
जानु न बुढो छ्या तपाईँ त।
होइन यिनले मलाई खेदाउँथे, अब म फोन गर्छु चाँडै घर
बुढो रे, तैँले बिहा गर्ने बुढो भन्छस् कुकुर्नी।
होइन झगडा नगराउने त मायाले भन्यो होइन।
ए मैले यस्तो बुढो भने क्या, साँच्चीकै बुढा भने हो त, यस्तो बुढो भने।
मैले ऋतुले बाबा भन्छे, अदा त बुढै भन्छ मलाई।
ए बेबी जानु न ल, छिटो जानु न। उसले बाबा भन्छ, म बेबी भन्छु। ल जानु।
सुन म अलि चाँडै आउँछु होला, अब म त्यो गेट खुल्लै राख ल अदा है, गेट खुल्ला राख्नु।
ल हस्, ल।
अनि ऋतु आज म यतैतिर बिजी हुन्छु है, बेलुका भोलि साँझतिर आउँछु होला। खाना बसेर कहाँ त्यो उसले खसी खान्छ, खसी प्रेसर पनि अलिकति हाई हुन्छ, खसी ल्याएर आम्ला। अब अदाले चाहिँ प्रायः चिकनहरू मनपर्छ उसलाई, अदालाई। सपना दी जलेको नि राम राम राम, सपना दिएको अनुहार हेर त है, बुढीहरू हेर त।
ए जाऊ न बेबी, बेबी हतार भइसक्यो, के कमाउन हो के?
अचल भाग।
हस् हस्, उसले ऋतु अलिक रिसाउँछ अदा सम्झाउ है, उसले मलाई अलिकति अब गाली गर्न थाली, अब उसको अर्कै मुडमा अनुहार पनि रातो पिरो भयो।
ल ल ल चुप लाग न कान्छी, यत्तेरिका त साला जाँठी कान्छी पनि नहुने, चुप लाग न, जान्छ कि बेबी?
भन्दै हुन्छ
बेबी गइसो बेबी, ढिलो हुन्छ के, पैसा कमाउनु पर्छ।
हजुर। ल ल हुन्छ, ल ल हुन्छ। छोरी छोरी खोइ, छोरी छोरी देखाउ त, म छोरीलाई हेरेर जान्छु खै।
ल ल सुतिसक्यो।
आमा नि मेरो छोरी, आमा नि नाक त ठ्याक्कै मम्मीतिर गएछ, थेप्चो थेप्चो खालको। अब खोइ मम्मीको अनुहार मेरो ह्याबिटमा त बुर्कुट्टै बिग्रिन्छ छोरी त, बेलैमा पहिला जान्छ।
ल पहिला जाँदैन क्या।
ल ल कान्छी है, के अरे बुढी अदा त्यो बुबु खुवाऊ है, बुबु खुवाऊ। ए ऋतु त्यो पटुका नबनाइ पेटमा, बिचरा 4 महिनाको देखि पुटुक्क देखेको छ पेट, त्यो पटुका नबान, टाइट नलाई, त्यो नाइटीहरू लगाएर सुत। आ खोइ सिकाउनु पर्छ।
जाऊँ बेबी गइसो न छिटो, हतार हुन्छ, पैसा कमाउनु परेन।
ल हुन्छ, सपना दिदीले लास्ट लाग्यो होला, सपना दिदी आँखा छोप्नु है, हामी त के के गर्छौँ ल। अदा ऋतु दिजु आँखा छोप्नु है, दिजु आँखा छोप्नु है, हाम्रो त फ्यामिलीको सल्लाह हो, फ्यामिलीको कुरा, दिदीले पनि माया छ।
ल हस्, ल बाई।
ल ओके, धेरै मजा आयो है। अहिले लाइभ इन गर्छु, ग्रुपमा सल्लाह गरौँ है, है त।
ल हस्, टेक केयर, बाई।
ल बाई, टेक केयर अदा जेठी अनि ऋतु कान्छी है। ल सपना दिजु टेक केयर है। हस्, thank you, thank you so much, thank you, thank you so much, thank you.
कुमारको जिन्दगी।
सपना
त्यो त्यस्तै हो।
गाइस।
कमेडी गरिरहन्छ क्या ऊ। अब एउटा न एउटा कसलाई तान्ने ल भन छिटो। ब्रान्डेड छ, डान्स ग्रुप छ, डान्स ग्रुपको डान्स हेर्ने हो।